धादिङ मेरो घर पर्यो तिम्रो पर छाउनी रे।
लुझ्याएको यसरी धुपबत्ती गर्दैमा तरुनी फकिने भए तेरो चारवटी आमा भइसक्थ्यो। काममा ध्यान दे।
ल ल, बिहान बिहान धेरै मन्त्र फुकिराख्नु पर्दैन।
पराउने ज्यानले तिमीलाई मन पराउने।
बोरा भङ परेछ क्या हो?
धादिङ मेरो घर हो, माया तिम्रो पर्यो छाउनी। धादिङ मेरो घर हो, माया तिम्रो पर्यो छाउनी। नेप्टे भन्छन् मलाई सबले।
Hello everyone, welcome to my channel. So today we are seeing to Nepali new music video. So यो गीत चाहिँ स्पेसल फिल्मको होला मलाई लाग्छ, फिल्मको जस्तो लाग्छ। फिल्ममा चाहिँ गीतमा चाहिँ भिडियो गीतमा वर्षा शिवाकोटी अनि दयाहाङ राई, बुद्धि तामाङ हुनुहुन्छ। गीतको बोल छ घर हो मेरो धादिङ भन्ने। हेरौँ ल, हेरौँ त अब कस्तो रहेछ गीत।
लुझ्याएको यसरी धुपबत्ती गर्दैमा तरुनी फकिने भए तेरो चारवटी आमा भइसक्थ्यो। काममा ध्यान दे।
ल ल, बिहान बिहान धेरै मन्त्र फुकिराख्नु पर्दैन। ओहो, बोरा भङ परेछ क्या हो?
धादिङ मेरो घर हो, माया तिम्रो पर्यो छाउनी।
तिम्रो पर छाउनी रे।
धादिङ मेरो घर हो, माया तिम्रो पर्यो छाउनी। नेप्टे भन्छन् मलाई सबले तिमी पर्यो बाउनी। किन किन यो गोडाले तिम्रै गल्ली धाउने, जसले तिमीलाई मन पराउने,
ज्यानले तिमीलाई मन पराउने,
तिमीलाई मन पराउने। धादिङ मेरो घर हो, माया तिम्रो पर्यो छाउनी। नेप्टे भन्छन् मलाई सबले तिमी पर्यो बाउनी। किन किन यो आँखाले सपना सजाउने, ज्यानले तिमीलाई मन पराउने, ज्यानले तिमीलाई मन पराउने।
खतरा रहेछ बाइक चाहिँ।
मोटरसाइकलमा राखी सहर डुलाउने, मोटरसाइकलमा राखी सहर डुलाउने, मोबाइलमा नयाँ नयाँ गीत म सुनाउने, तिमी नजिक सर्दा झन् मन यो रमाउने, ज्यानले तिमीलाई मन पराउने, ज्यानले तिमीलाई मन पराउने।
कुकुरको सुइटरलाई परायो।
सुन एउटा कुरा सुन, हामीसँगै हुन यस्तो भएको हेर, अब थोरै बेर जाने छैन खेर, सबै राम्रो हुन लागि हो। मकै खाँदै ठुलो हलमा फिल्म देखाउने, मकै खाँदै ठुलो हलमा फिल्म देखाउने, अनि मुख चुच्चो पारी फोटो खिचाउने, हाम्रो जोडी हेर्दा भन्छन् लास्टै सुहाउने, ज्यानले तिमीलाई मन पराउने, ज्यानले तिमीलाई मन पराउने।
लभ लेटर।
धादिङ मेरो घर हो, माया तिम्रो पर्यो छाउनी। नेप्टे भन्छन् सबले मलाई तिमी पर्यो बाउनी। टाढा धेरै भइयो अब फर्की घर आउने, ज्यानले तिमीलाई मन पराउने, ज्यानले तिमीलाई मन पराउने।
तिमीलाई मन पराउने। किन किन यो गोडाले तिम्रै गल्ली धाउने, जनले तिमीलाई मन पराउने।
स्याड मोमेन्ट केटाको लागि।
च्याटको जमानामा लभ लेटर पठाउने पनि।
च्याटको जमाना लभ लेटर, सही कुरो, सही कुरो, आफ्नो गर्छ त्यस्तै गर्छ।
आफू त्यही टाइपको मान्छे पऱ्यो के गर्नु त?
ए चुजाको ब्लिन्दोङ निजिमो ओन्छ्यान धुपबत्ती गर्ने पालो त यसको पो आएछ त।
धादिङ मेरो घर हो माया तिम्रो पर्यो छाउनी, नेप्टे भन्छन् मलाई सबले तिमी पर्यो बाउनी। किन किन यो गोडाले तिम्रै गल्ली धाउने, जसले तिमीलाई मन पराउने, जसले तिमीलाई मन पराउने।
जो फालेको थियो त्यहाँ कुकुरले, कोही त्यो बच्चा होला के।
धादिङ मेरो घर हो माया तिम्रो पर्यो छाउनी, नेप्टे भन्छन् सबले मलाई तिमी पर्यो बाउनी। टाढा धेरै भइयो अब फर्की घर आउने, जसले तिमीलाई मन पराउने, जसले तिमीलाई मन पराउने।
Okay, so thank you guys, सबैले हेरिहाल्नुभयो। मैले नि हेरेँ होइन। I love it, I love it because जो एक्टर हुनुहुन्छ उहाँको एक्टिङ त अब कुरै छोडिदिउँ होइन, एकदम राम्रो माथि हुन्छ, हाई लेभलको एक्टिङ हो। दयाहाङ राई मेरो फेभरेट पनि हो, उहाँको चाहिँ एकदम मन पऱ्यो। यो पुरा सङ चाहिँ love story song, love story song. So अलिकति ट्रेजेडी पनि देखाएको रहेछ पछि लास्टतिर। It's nice. म चाहिँ के भन्न चाहन्छु भने यो नर्मल लाइफमा प्रायः मान्छेहरूको धेरै साथ यस्तो हुन्छ होला होइन, हुन पनि सक्छ कतिको जीवनमा यस्तो कुराहरू। सो त्यसैलाई मध्यनजर गर्दै बनाएको गीत होला। कुन फिल्मको त्यो त थाहा भएन मलाई पनि, हेर्नुपर्छ। तर लिरिक्स एकदम मन छुने खालको लिरिक्सहरू होइन, गाना भयो, अरू अरू कुराहरू अब सबै राम्रो छ। एकदम सिम्पल क्या, एकदम सिम्पल तरिकाको मान्छे पनि, character for simple, everything loving, animal lovers. अनि मलाई चाहिँ मन परेको लास्टको त्यो पप्पीलाई सुरुमा उसले गरेर रेस्क्यु गरेको हुन्छ नि त, त्यो रेस्क्यु गरेको पप्पीले लास्टमा फेरि उसैलाई हेल्प गर्छ क्या। त्यो चाहिँ एकदम मन छुने खालको थियो, किनभने आजभोलि मान्छेले मान्छेलाई सहयोग गर्दैन कसैले पनि, धेरैतिर देखिरहेको छ होइन, सुनि पनि रहेको छ, देखिरहेको छ, तर पनि मान्छेले मान्छेलाई सहयोग गर्दैन। तर एउटा कुकुरले सहयोग गर्छ, त्यो गरिरहेको छैन, धेरै धेरैतिर हेर्दा पनि अलिकति बुझिन्छ चाहिँ यिनीहरूले चाहिँ आफ्नो वफादारी उसलाई गरे बापत उसको वफादारी एकदम मजाले निभाएको हुन्छ। त्यो कुरालाई पनि समेटेको रहेछ। Really I like this video. So thank you for watching. आउँदै गर्नु, हेर्दै गरौँला नेक्स्ट भिडियो। अहिले एक हप्ता चाहिँ मैले भिडियो बनाउनु पाएन, किनभने busy for duty, not for anything. So आउँदै गर्नु, हेर्दै गर्नु, लाइक गर्नु होला, सब्सक्राइब गर्नु होला, कमेन्ट जरुर गर्नु होला कि यो गीत चाहिँ एकचोटि हेरौँ कस्तो हुन्छ भनेर। मैले पनि नहेरेको गीतहरू धेरै होला, तर मेरो दिमागमा चाहिँ अहिले नयाँ उयो आइरहेछ कि पुरानो पुरानो गीतहरू सब हराइसक्यो है। यो गीतहरू चाहिँ एकचोटि हेर्नुपर्छ कि जस्तो लाग्यो। यदि कसैलाई पुरानो गीतहरू चाहिँ हेर्नुपर्छ होइन, बिर्सिनु हुँदैन नि त पुरानो कलाकारहरू, पुरानो कलाकारहरूले गर्दा आज यहाँसम्म आइरहेछ। त्यस्तो त्यो कारणले गर्दाखेरि पुरानो गीत सङ्गीत पनि एकचोटि चाहिँ हेर्नुपर्छ कि जस्तो फिल भइरहेछ। हेर्नुपर्छ, सबै मिलेर हेर्नुपर्छ, आउनुहोस् हेर्नुपर्छ। सो मेरो भिडियो कस्तो लाग्यो र यो चाहिँ रुमभित्र बनाएको भिडियो, बाहिर जाने ठाउँ छैन। अनि अर्को मेसेज फर कोरोना। कोरोना अहिले लकडाउन चलिरहेछ म बसेको ठाउँमा। सो फर्स्ट सेफ्टी त हुनैपर्छ, किनभने आफू बसेको ठाउँ एरिया कस्तो छ के छ। बाहिर हिँड्दाखेरि मास्क सास्क लगाएर हिँड्नु होला। म पनि बाहिर निस्क्यो भने मास्कै लगाउँछु र बाहिर जाँदाखेरि एकदम अनिवार्य मास्क लगाएर हिँड्नु होला। धेरैजना मान्छे भएको ठाउँमा नबस्नु होला। होटल हुँदै पनि खानेकुराहरू त्यसरी जे पायो त्यही नखानु होला। त्यो भन्दै आजको भिडियो यहीँ समाप्त गर्दै बाई बाई भन्न चाहन्छु। Bye bye.